बाबु छोरा, तैँले यो के गरेको?
ए मेरो सासूको बल्ल आगो बालेर खाना बनाउने बेला हुँदैछ, आफूलाई पनि बिहानदेखि भोक लागिरहेछ। होइन, यो मर्न नसकेको बुढीले मलाई भोक भोकै मार्छ कि क्या हो? के गरेर बसेको त्यहाँ बिहान बिहानदेखि चुलोमा सामसाम र सुमसुम गरेको छ, अहिलेसम्म खाना चाहिँ पकाएको छैन।
बुहारी, यतिखेरसम्म बिरामी भएर सुतिरहेकी थिएँ। रातभरि खोकी लाएर ज्वरो आएर सुत्न सकेको छैन। भर्खर उठेर खाना पकाउन आँट्दैछु, फेरि राति भिजेको दाउराले गर्दा होला आगो नबालेर धुवाइरहेको छ। यति बेर त कुरौ, अब पकाइहाल्छु अनि खाउँला नि है। म तिम्रो आमा जस्तो सासु हुँ, यसरी मलाई दुर्वचन नबोल न बुहारी। कहिले मर्न नसकेकी भन्छौ, कहिले अलक्षिणी दुर्भिक्ष भन्छौ, यसो नभन न। के तिमीलाई चाहिँ बुढी हुनु पर्दैन र? सधैँ यस्तै जवान हुन्छु जस्तो नसोच न। म पनि कुनै बेला तिमी जस्तै जवान थिएँ, अहिले बुढो भएँ, रातै दिन खोकी लागेको छ, ज्वरो आएको छ, बिरामी भएकी छु, यस्तो नगर बा। बुहारी, म पनि कुनै दिन यो घरमा बुहारी भएर आएकी थिएँ, तर मैले तिम्रो जस्तो सासूलाई कहिले पनि यस्तो व्यवहार गरिनँ बा। मैले उहाँलाई धेरै माया गरेँ, हेरचाह गरेँ अनि यो घरलाई सम्हाल्दै ल्याएँ र यहाँसम्म आइपुगेको छ। तिमीले जस्तो गरेको भए त आज यो घर भताभुङ्गै लथालिङ्गै हुन्थ्यो। म कुनै दिन कति धेरै जवान थिएँ, यो घरलाई जुरुक्कै बोक्छु जस्तो गर्थेँ, मेलापात जान्थेँ, सबै काम गर्थेँ। तिमी त मलाई हैकम मात्रै चलाउँथ्यौ। यसो नगर बा, यस्तो गर्नु हुँदैन। हामी बुहारी मान्छेले, छोरी मान्छेले त नरम भएर आफ्नो घर परिवार, सासू ससुरा, नन्द, आमाजू, देवर, जेठाजू, श्रीमानलाई रिझाउनुपर्छ बा। यस्तो दुर्भिक्ष भएर बुलुक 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 नगर।
हेर हेर, मैले के एक वचन बोल्न थालेकी थिएँ, त्यहाँ भनेदेखि थोत्रो रेडियो जस्तो क्वाट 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 गरेर कराएको छ। भन्नलाई चाहिँ बिरामी भनेको छ, कति बोल्न सकेको। जसरी मुख चलाएको छ नि त्यसै गरी हात खुट्टा पनि चलाउने। छिटो छिटो खाना पाकेको छैन रहेछ, म गाउँसम्म पुगेर आउँछु। गाउँसम्म पुगेर आउँदासम्म खाना पाकेको हुनुपर्छ,
भाउजू,
होइन भने बुहारी कस्ती छ भन्ने कुरा थाहा होला नि।
थाहा छ बुहारी, थाहा छ। मेरी बुहारी एकदमै धेरै महान छिन्। बरु खाना छिटै पाक्छ, छिटै गरेर आइहाल है।
ल ल गएँ म छिटै खाना पकाउने।
यस्तो बिरामी भएको बेला कमसेकम यस्तो दुर्वचन त नबोल्नु नि। उसले पकाएर खुवाउनु पर्ने, के खान्छेस् भनेर स्याहार गर्नुपर्ने, औषधि दिनुपर्ने बेलामा यसरी मलाई बारम्बार दुर्वाची बोल्छ। कस्ती बुहारी भित्राएछ छोराले पनि, कसरी यो घर होला खै।
बुढी, बिहान बिहान ताल जलाएर कहाँ हिँड्न लागेकी तिमी?
कहाँ हिँड्नु नि, मलाई पैसाको जरुरत छ, त्यही भएर पैसा खोज्न हिँडेकी नि।
बुढी, तिमीलाई मैले खाना दिएको छु, लाउन दिएको छु, र पनि तिमीलाई पैसा के खाँचो भयो र? ठिक छ, तिमीलाई पैसा खाँचो भयो होला, घरको हालत के हो यस्तो?
यो हालत मैले गराएकी हो र तपाईँकी बहिनीले गराएकी हो? मैले भने घर राम्रो होस् भनेर सधैँ सफा गरिरहेकी हुन्छु, तर तपाईँको बहिनीले सधैँ मलाई गाली खुवाउनुको लागि यो सब हरकत गरिरहेकी हुन्छन्।
चुप लाग तिमी, यो सब बहिनीले होइन, तिमीले गरेको हरकत हो। काम बिगार्ने तिमी, दोष लाउने बहिनीलाई। तिमी कस्तो छौ भन्ने कुरा मलाई राम्रोसित थाहा छ, किनकि तिमीले नन्दलाई देखिरहन सक्दैनौ, त्यही भएर हरेक दोष नन्दलाई नै लाउँछौ तिमीले।
ए भनेपछि पराई घर जाने बहिनीको त्यति धेरै विश्वास लाग्यो तपाईँलाई? जुन श्रीमती जिन्दगी काट्छु भनेर बसेकी छे उसको विश्वास लागेन तपाईँलाई होइन?
विश्वास नलागेको होइन बुढी, जे जस्तो भए पनि बुहारी चेली भएको घर गाउँलेले देख्यो भने के भन्ला यस्तो फोहोर थुपारिराखेको। त्यही भएर सम्झाएको मात्रै हो बुढी तिमीलाई, नरिसाउ तिमी।
भयो भयो, म त्यति बच्चा पनि छैन हरेक कुरा सिकाइराख्न। गएँ म पैसा खोज्न।
बुढी तालचोको लगाएर आइस, खै खै चाबी ल्याउ त।
छैन चाबी साबी, मलाई गाली गरेको होइन, बाहिरै बस अब।
भाउजू, एउटा बुहारी मान्छे भएर बिहान बिहान कहाँ जानु भएको तपाईँ?
होइन है नन्द, बुहारी भएर कहीँ जानै नहुने हो र? त्यही पनि म जहाँ जाऊँ जे गरौँ त्यो मेरो व्यक्तिगत कुरा हो।
भाउजू, बुहारी मान्छे भएपछि बाहिर जान नहुने कुरा होइन, तर घरको सबै काम भ्याएर गए पनि भइहाल्यो नि। तपाईँ जहिले पनि बिहान उठेर गौतिर डुल्न जानुहुन्छ, घरमा बुढी आमा एक्लै हुनुहुन्छ, उहाँले कसरी घरको काम गर्नुहुन्छ?
जति अरूलाई काम अराउन सजिलो हुन्छ नि त्यति नै आफूले गर्न गाह्रो हुन्छ। तिम्रो घरमा बुढी आमा बिरामी छिन् भन्दैमा मैले मात्र काम गर्नुपर्छ भन्ने छ र? तिम्रो पनि त हात खुट्टा सग्लै छ क्यारे, गरे भइहाल्यो नि, के मलाई मात्र भनिरहेको?
तपाईँ बिहानै घरबाट निस्केर गएपछि सबै काम गर्ने भनेको मैले हो। त्यही पनि त्यो घर तपाईँलाई चाहिने हो, मलाई होइन। त्यही पनि म पराई घर जाने मान्छे, आफ्नो घर कसरी सुधार्नुपर्छ भनेर आफूले जानिराख्नुपर्छ।
घर कसरी चलाउनुपर्छ भनेर मलाई सिकाइराख्नु पर्दैन। बरु यहाँ मसँग थुथुनो चलाएर बस्नुको सट्टा त तिम्रो त्यो बिरामी आमालाई गएर सम्हाल, बुझ्यौ नि? र एउटा कुरा सुन्न नन्द भनाउँदै, बुहारी भयो भन्दैमा सबै काम गर्नुपर्छ भन्ने छैन। त्यसैले त मलाई सबैले बुहारीको राज भनेर चिन्छन्।
आमा, हजुरलाई अहिले कस्तो छ?
कस्तो छ भन्नु र छोरा, औषधि खान नपाएको पनि 8-9 दिन भइसक्यो। अब तैँले औषधि लिएर आइस क्यारे अहिले, खाएपछि हेरौँ कस्तो हुन्छ।
के गर्नु त आमा, हजुरको उपचारको निम्ति मैले केही पैसा त जम्मा गरेर राखेको थिएँ नि, तर हजुरको बुहारीले कता लगेर खर्च गरेछन् मलाई थाहा नै भएन।
के थाहा हुन्छ र तँलाई? बुहारीले यो घरमा मेरो राज चल्छ भन्थे, तर कतिसम्मको घटिया हरकत गर्दै हिँडेकी छ त्यो कुरा तैँले पत्तै पाएको छैनस्। मैले सहनु परेको छ यो घरमा बसेर। यो घरमा छोराले बुहारी बिहे गरेर ल्याएपछि मलाई अलि सुख हुन्छ कि भन्ने सोचेको थिएँ, तर छोराले बुहारी त बिहे गरेर ल्यायो, मेरा दुःखका दिन कहिल्यै गएनन्, झन् गाह्रो भयो मलाई।
बुहारीबाट दुःख पाएँ भनेर किन पिर गर्नुहुन्छ आमा? बुढेसकालसम्म हजुरलाई सहारा दिने हजुरको छोरो छु त।
बाबु, तँ त मेरै छोरा होस्, सधैँ तँ त मेरै साथमा हुन्छस्, तर तँ सधैँ घरमा त बस्दैनस्, कहाँ जान्छस् कहाँ जान्छस्। तर यो घर सम्हाल्ने, घरको हेरचाह गर्ने, घरमा शान्ति सुख आनन्द ल्याउने त बुहारीको काम हो। तर उसले यो गरेको हरकतको कारणले गर्दाखेरि यो घरको शान्ति खुसी आनन्द नै लुटिने भएको छ छोरा।
के गर्नु त आमा, घर खर्च चलाउनकै निम्ति भए पनि कमाउन जानै पर्यो। अनि फेरि बुहारीले सुख दिन सकिन भनेर बिहे गरेर ल्याएकी बुहारीलाई कुटेर घरबाट निकाल्न नै भएन नि। त्यसैले आमा अब पिर नलिनुहोस्, म हजुरको बुहारीलाई एकचोटि राम्रोसँग सम्झाउँछु नि।
खै बाबु, तैँले बिहे गरेर ल्याएदेखि सम्झाएको सम्झाइछस्, तेरो र मेरो कुरा सुनेर सम्झे कि भएको?
मान्छेन आमा, किन नमान्नु, उनी पनि मान्छे हुन्, राम्रोसँग सम्झाएपछि उनले पनि कुरा बुझ्छिन्। अब यी सब कुरा छोडिदिनुहोस् आमा, हजुरलाई गाह्रो भइसक्यो, औषधि खानुहोस् अनि सुत्नुहोस्। अहिलेलाई म त्यहाँ तलसम्म जानु छ, जान्छु है आमा।
भाउजू, तपाईँ त बिहान पैसा खोज्न जानु भएको रे, तपाईँलाई त्यस्तो पैसाको आवश्यक के पर्यो?
नानी पनि कस्तो कुरा गर्नुभएको होला। पैसा भन्ने चिज कस्तो हो भनेर तपाईँलाई थाहा नै छैन। पैसा त्यो चिज हो जो हरेक मान्छेलाई आवश्यक परेको हुन्छ।
पैसा त सबैलाई आवश्यक पर्छ, त्यो त मलाई पनि थाहा छ। तपाईँ धेरै पैसाको लालच नदेखाउनु। फेरि तपाईँलाई नि राम्रोसँग थाहा छ, पल्लो घरको सुन्तली भाउजूले नि यस्तै पैसाको लालच गरेर अहिले उनको घर त्यही भएर लथालिङ्ग भएको छ। त्यही भएर भाउजू तपाईँले नि पैसाको लालच नगर्नुहोस्, भोलि तपाईँको घर पनि लथालिङ्ग होला।
पैसाकै लागि यो घर लथालिङ्ग हुन्छ भन्ने मलाई लाग्दैन, तर तपाईँको कारणले यो घर लथालिङ्ग
कुनै पनि नन्दले दाइ भाउजूको घर लथालिङ्ग नहोस् भन्ने चाहन्छ।
हुन्छ भन्ने मलाई लागिरहेछ।
मेरो कारणले भाउजू तपाईँ यो के भन्दै हुनुहुन्छ? कुनै पनि नन्दले दाइ भाउजूको घर लथालिङ्ग नहोस् भन्ने चाहन्छ।
खै अरूको नन्दले त दाइ भाउजूको घर नबिग्रोस् भन्ने चाहन्छन्, तर मेरी नन्दले त घर बिग्रोस् भन्ने चाहन्छ।
दाइ, फेरि तपाईँ कहाँ जानु भएको नि?
कहाँ हुनु नि, तल गाउँसम्म जाउँ भनेर। अनि तँ चाहिँ कहाँ गएर आएकी नि?
कहाँ हुनु र? आमा अस्तिदेखि बिरामी भएर थलो पर्नु भएको छ।
त्यही भएर आमाको औषधिको लागि पैसा खोज्न गएकी। अनि दाइ, तपाईँ पनि गाउँसाउँ जानु पर्दैन, भाउजूले त आमा हेर्नु हुँदैन भने तपाईँले त हेर्नुहोस्।
मैले आमालाई दुःख बिराम हुँदा नहेरेको कहाँ छु र बहिनी? तिमीलाई आमाको जति माया लाग्छ नि, मलाई पनि त्यति माया लाग्छ। अनि तिमीले भाउजूले वास्ता गरिनन् भनेर भन्छौ नि, भाउजूले वास्ता नगरेर के भयो बहिनी? तिमी छौ, म छु, हाम्रो आमाको चाहिँ स्याहार सुसार गर्नको निम्ति। आमा बिरामी हुनुहुन्छ, आमालाई कतिखेर भोक लाग्छ, कतिखेर तातो पानी तताएर दिनुपर्छ। तिमी पनि यसरी गाउँ डुलेर नहिँड बहिनी।
म बिना कारण हिँडेको होइन दाइ, म पनि आमाकै लागि हिँडेको हो। अनि कुरा गर्नुहुन्छ भाउजूको, भाउजूले आमालाई स्याहार सुसार गर्नुहुन्छ भनेर त मलाई अलिकति पनि विश्वास लाग्दैन। अघि पनि भाउजूसँग भेट भएको थियो, आमाको स्याहार सुसार नगरेर कहाँ हिँड्नु भएको भाउजू भनेर सोद्धाखेरि उल्टै मसँग झगडा गर्न थाल्नुभयो।
आहा छोड्दै बहिनी, तिमीसँग भेटे नि त्यही भाउजूको कुरा, आमासँग भेटे पनि त्यही भाउजूको कुरा। मैले अघि नै भनिसकेँ नि, हाम्रो आमाको स्याहार गर्नको निम्ति तिमी र म काफी छौँ। बरु भित्र जा बहिनी, मैले औषधि ल्याइदिएको छु, आमालाई औषधि मिलाएर खुवा।
ल ल दाइ, गएँ म भित्र।
ए सुनिता, कता जान लाग्नु भएको?
कता हिँड्नु नि, घरमा त्यो अलक्षिना सासू छैन मेरी, त्यसको अनुहार हेर्दा हेर्दा दिक्क लागेर यसो गाउँतिर निस्केको के। अनि तिमी चाहिँ किन यसरी एकान्तमा आएर बसेकी नि, के भयो तिमीलाई?
केही भएको छैन, तपाईँलाई तपाईँको सासू बोझ भएकी छे अनि मलाई मेरो बुढा र नन्द, त्यही भएर यो बोझलाई कसरी हल्का बनाऊँ भनेर सोचेर बसेकी नि।
ए यति जाबो सानतिनो कुरामा नि चिन्ता लिएर बसेर हुन्छ र? यस्तो सानोतिनो बोझलाई हटाएर कसरी हल्का हुनुपर्छ भन्ने कुरा त आफूले जान्नुपर्छ नि।
तपाईँको जस्तो दिमाग भइदिएको भए आज मैले 500को चुरा किन्नलाई पनि गाउँमा पैसा माग्न हिँड्न पर्थ्यो र।
थाहा रहेछ त 500को चुरा किन्न पनि गाउँ गाउँ डुल्नुपर्छ भनेर। अनि किन चुप लागेर बसेकी त? देखाइदेऊ तिम्रो त्यो नन्द र बुढालाई, हामी बुहारीहरू पनि कमका छैनौँ भनेर।
खै सुनिता, मलाई पनि मेरो घरमा हैकम जमाउन त मन लाग्छ, तर मेरो श्रीमान तपाईँको श्रीमान जस्तो बुझ्ने हुनुहुन्न।
जुन श्रीमानले श्रीमतीलाई बुझ्दैन त्यस्तो श्रीमानसँग किन बसेकी छौ? उमेर छ तिम्रो, लात हान्न जाऊ। सोच है सोच दिया, जिन्दगी यसरी चल्दैन तिम्रो, जिन्दगी धेरै लामो छ।
ठिक भन्नुभयो सुनिता तपाईँले, परि आयो भने तपाईँले भन्नुभएको बाटो मैले अपनाउन बेर लाउँदिनँ।
बेर लाउँदिन होइन, छिटो गरिआएर उमेर हुँदैखेरि। ल त अब म गएँ ल, पछि भेटौँला।
दाइ,
ए भन न बहिनी।
के भन्नु र दाइ, तपाईसँग सल्लाह गरौँ कि भनेर।
ए के सल्लाह बहिनी, बस न।
सल्लाह त के हुनु नि दाइ, घरको दुःख देख्दा आज जाउँ कि भनेर सोचेको छु।
बहिनी कहाँ जाने कुरो गरेको तिमीले? मैले कुरो बुझिनँ नि।
कुरा के भने नि दाइ, मैले फेसबुकमा काठमाडौँको मान्छे भेटेको थिएँ अनि त्यो मान्छेसँग कुरा नै गरिसकेँ र म विदेश जान्छु भनेर। त्यसैले दाइ अब म पैसा कमाउनलाई विदेश जान्छु।
बहिनी तिमीले यो के कुरो गरेको? विदेश जाने नै हो भने त म गइहाल्छु नि। तिमी यति सानो मान्छे विदेश जान्छु भनेर कसरी तिमी एक्लैले निर्णय गर्यौ?
दाइ म एक्लैले निर्णय गर्न त रहर त थिएन, तर हामीलाई भन्दा पैसाको आवश्यकता भाउजूलाई परे जस्तो छ। त्यही भएर म विदेश गएर धेरै पैसा कमाएर भाउजूलाई पैसाले पुर्नु मन छ, किनकि हाम्रो भाउजूलाई पैसा भए पुग्ने रहेछ।
छोड्दे बहिनी भाउजूको कुरा। धनी भएको छोरी पैसामा हुर्किया मान्छे, फेरि ऊ पैसा नभए कहाँ चल्न सक्छ? बरु मैले भने मान्छे हो भने भाउजूको लागि विदेश जाने सपना छोड्दै नानी।
नाइ दाइ, दाइको वचन बहिनीले काटी नभन्नु होला, तर म जसरी भए नि विदेश जान्छु।
बुढी, ए धेरै पछि तिम्रो हातमा कुचो देख्दा मलाई साह्रै खुसी लाग्यो।
अँ हो नि, तपाईँले त मैले गरेको काम कहाँ देख्नुहुन्छ र? तपाईँको आमाले बहिनीले गरेको काम पो देख्नुहुन्छ त।
तिमीले काम गरेको भए पो देख्नु। अनि बुढी, तिमीले आजकल मेरी बिरामी आमालाई धेरै हेप्ने गरेकी छेउ रे त।
ए भनेपछि तपाईँको त्यो बिरामी आमाले तपाईँलाई कुरा लाउन भ्याइसक्यो होइन?
मुख सम्हालेर बोल सुनिता, जे भए नि तिमी सासु हुन्, तत्तर मम नगर। मेरी बहिनी र आमा सहनशील हुनुहुन्छ भन्दैमा तिमीले जे पाए त्यही भन्न मिल्दैन। अनि अर्को कुरा, तिमीले जे पाए त्यही गरेको म हेरेर सहेर बस्न सक्दिनँ। तिमी मेरो श्रीमती हौ, त्यसैले तिमीलाई मैले अहिलेसम्म केही भनेको छैन। श्रीमान सोझो छ भन्दैमा मेरो टाउकामा टेक्न नखोज।
मैले कसैको टाउकोमा टेकेकी छैन। यदि तपाईँलाई पनि आफ्नो आमा र बहिनीको कुरा सुनेर हात उठाउन मन छ भने उठाउँदा हुन्छ।
मैले तिम्रो बा आमासँग तिमीलाई कहिल्यै दुःख कष्ट दिन्न भनेर बाचा गरेर ल्याएको थिएँ। यदि मैले यो बाचा गरेको थिइनँ भने तिम्रो यो हरकत देख्दा तिमीलाई हात मात्र होइन यो घरबाट निकालिदिन्थे।
केटा मान्छेलाई त सजिलो छँदैछ नि, बिहा गरेर श्रीमती ल्याइसकेपछि घरबाट निकालिदिन्छु भन्नलाई।
छोरा भयो, तेरो बहिनी र मेरो निम्ति बुहारीसँग झगडा नगर। छोरा बुहारी हो, उसै त म रात दिन बिरामी भएर मर्नै लागेको डाँडामाथिको अस्ताउन लागेको घाम जस्तो भएको छु। यो रातै दिनको रणाको हेर्न सक्दिनँ म यो घरमा।
हेर हेर, हाम्री सासूलाई नाटक गर्न पनि कति आएको, सबै कुरा छोरालाई लगाएर अहिले चाहिँ तिमीहरू झगडा नगर भन्न लाज लाग्दैन? त्यही पनि म तपाईँको आमा छोरीसँग कहिले झगडा गरेको थिएँ र भक्क नभएको कुरा तपाईँको छोरालाई लगाएको।
हेर हेर, सासूसँग बोले कि चोरले म चोर हुँ कहिले भन्छ र? मैले तिम्रो बानी व्यवहार हेरेर सब थाहा पाइसकेँ तिमी कस्ती छेउ भनेर। म हुँदा हुँदै त तिमीले मेरी आमालाई यस्तो व्यवहार गर्छौ भने म नहुँदा के गर्छौ होला?
ठिकै छ, यो घरमा दोषी पनि मै छुची पनि मै छु भनेदेखि मलाई छुट्याएर राखिदिनुहोस्, त्यसपछि थाहा हुन्छ को दोषी छ को छुची छ भन्ने कुरा।
भयो भयो बुहारी, तिमीले छुट्टिएर बस्नु पर्दैन। छुट्टिएर बस्नै पर्छ भने पनि म आफै बसौँला, तिमीहरू मिलेर बस। मेरो कारण तिमीहरू झगडा नगर।
आमा, तपाईँ पनि यो के कुरा गर्दै हुनुहुन्छ? उनले त्यति भनी भन्दैमा तपाईँले यस्तो कुरा नगर्नुहोस्। यदि यो घरबाट कोही छुट्टिएर जान मन छ भने यही जान्छ।
उठ भने तैँले छोरालाई कुरा लाउने भ्याइसकेको छैन? छोरालाई कुरा लाउने कुजुने तेरो यही होइन? च्याती म
कति भयो अब त, हेप्नुको पनि एउटा सीमा हुन्छ। बिरामी भएकी बुढी सासूलाई कुटेर के पाउँछस् तैँले?
तँ सासु भनाउँदीबाट मैले के पाउँछु पाउँदिनँ भन्ने कुरा मलाई थाहा छैन, तर मैले तेरो छोराबाट धेरै गाली र झप्पड पनि खाएको छु यहाँनिर। जसरी तैँले कुरा लाएर तेरो छोराबाट मैले झप्पड खाएको छु नि, अब म तँलाई त्यसै गरी हान्छु।
भाउजू, एउटा बुहारी मान्छे भएर मेरो बिरामी आमालाई पिट्न तपाईँलाई अलिकति लाज लाग्दैन?
के को लाज हो, के को लाज? बुहारीले सासु कुट्नु हुँदैन भने त नन्दले पिटाइ खान त। म हो नन्द भएर भाउजूको अगाडि रात चलाउन खोज्छ छैन त? त म
यो राजसाजको कुरा छोडिदिनुहोस्। मेरो बिरामी आमालाई र नन्दलाई हात उठाउन तपाईँलाई अलिकति लाज लाग्दैन? के गर्न खोज्छ तपाईँ? उता जानुहोस्।
भाउजूलाई कुट्नलाई तँलाई लाज लाग्दैन? भाउजू भनेको आमा समानको हुन्छ।
चुप लाग्नुहोस् आमा, तपाईँ आमासम्मको भाउजू हो भन्दैमा हामीले दिनदिनै अन्याय र अत्याचार सहेर बस्नुपर्ने हो? सधैँ भाउजूले तपाईँलाई कुट्छिन् पिट्छिन्, के म यो सधैँभरि ठुलो ठुलो हेरेर बस्नु?
ए ठुलो ठुलो हेरेर बस्न नसक्ने भएदेखि अहिलेसम्म चाहिँ के हेरेर बसेको थिइस्? आइज झगडा गर्नलाई।
चुप लाग बुहारी, तिमीले आज खुबै रमिता देखायौ। एउटा भाउजू भएर नन्दलाई सम्झाइ सिकाइ अराई बुझाइ गर्नुपर्ने ठाउँमा आइज मसँग झगडा खेल्न भन्छौ तिमी।
लाज त तिमीहरू आमा छोरीलाई लाग्नुपर्ने हो। एउटा आमा सम्मानको भाउजूलाई पिट्नुहुन्न भन्ने कुरा यो जाबी नन्दले पनि बुझ्नु पर्दैन।
नन्दले भाउजूलाई इज्जत गर्न त भाउजूले पनि सासू र नन्दलाई इज्जत गर्नुपर्छ। भाउजू आइलागेपछि म पनि जाइलागेकी हुँ। भन्छन् नि, आफ्नो टाउको फुट्छ भने मितको टाउको बेलेसरी हो, त्यही भएको हो यहाँ।
छोरी, तँ पनि किन यस्तो अबुझ भएकी? एउटा अबुझ भयो भनेर अर्को पनि अबुझ हुनु हुँदैन। झगडा गरेर कपाल लुछालुछ गरेर गाउँलेलाई रमिता देखाएर घरको समस्या समाधान हुन्छ?
घरको समस्या समाधान हुन त बसेर छलफल गरेर नमिलेको कुराहरू मिलाउनु पो पर्छ। त्यसैले बुझ्ने मान्छे भइसकेपछि बैगुनीलाई गुल्ले मार्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ।
ए भनेपछि म तिमीहरूको नजरमा अबुझ बैगुनी सबै भएँ होइन? म यो घरबाट निस्किन्छु, त्यसपछि तिम्रो छोरालाई राम्री गुनी बुहारी बिहे गरेर राखिदिनु के?
देख्नुभयो त आमा, हामीले भाउजूलाई यति धेरै सम्झाउँदाखेरि पनि यस्तो हुन्छ भने हामी कसरी सम्झाउँ, कसरी सम्हाल्नु?
भयो भयो, तिमीहरूले मलाई बुझाइराख्नु पर्दैन।
छोरी, अब त पनि तेरो भाउजूसँग झगडा नगर है। तेरो भाउजूले गरेको अन्याय र अत्याचार सहेर बस्न लेखेको रहेछ हामीलाई।
आमा, अहिलेसम्म भाउजूले हामीलाई अन्याय र अत्याचार मात्रै गरेकी छिन्। यसरी नै हामीले सहेर बस्यो भने कुन दिन भाउजूले हामीलाई मार्छिन्। त्यसैले म सहेर बस्दिनँ आमा।
ए भगवान, म पनि कसलाई सम्झाउँ कसलाई नसम्झाउँ, कसको कुरा सुन्नु कसको कुरा नसुन्नु, म पो दुई ढुङ्गा बिचको तरुल भएँ त आज।
बहिनी, काठमाडौँ जाने निर्णय नै गरिसक्यो होइन तिमीले?
हो दाइ, मैले निर्णय गरिसकेँ, आजै जान्छु काठमाडौँमा पासपोर्ट बनाउन।
जाँदा हुन्छ जाँदा हुन्छ, यसरी गाउँमा हल्लेर केही काम छैन। विदेश गएपछि टन्न पैसा कमाइन्छ।
तिमीलाई त मेरो बहिनीलाई घरबाट कहिले धपाउला जस्तो भइरह्यो नि त।
मैले त्यस्तो भन्न खोजेको होइन नि बुढा। बहिनी यहाँ बस्नुभयो भने बिग्रिन सक्नुहुन्छ, विदेश जाने कुरा राम्रै त हो नि। त्यही पनि मैले नानीलाई नराम्रो होस् भन्न कहाँ खोजेकी हो र?
भयो भयो बुढी, धेरै नाटक गरिरहनु पर्दैन। यदि तिमीले नन्दको राम्रो चाहने हो भने यहीँ बस भन्न पनि सकिन्थ्यो नि।
दाइ भाउजू, तपाईँहरू मेरो लागि झगडा गर्नु पर्दैन। बरु सक्नुहुन्छ भने म आजै काठमाडौँ जाँदैछु, तपाईँहरू झगडा नगरिकन बस्नुहोस्। अनि भाउजू, घरमा बा हुनुहुन्न, आमा हुनुहुन्न, भागो भने हामी तिनजना मात्रै परिवार हो। त्यसैले भाउजू, यो घरलाई पनि आफ्नै जन्म घर सम्झेर काम गर्नुहोला।
नानी, म जुन दिन यो घरमा आएँ त्यही दिनदेखि नै मैले आफ्नो जन्म घर नै सम्झेर बसेकी छु। हो, कुनै दिन नन्द भाउजू झगडा पर्यो होला, त्यसलाई एउटा सपना सम्झेर भुलिदिनुहोस्।
बुढी, यति कुरा तिमीले पहिले नै गरिदिएको भए सायद मेरो बहिनीले विदेश जाने कुरो पनि गर्ने थिएन होला।
आज त्यो नन्द र मर्न नसकेको बुढीको कारणले गर्दाखेरि मैले मेरो श्रीमानबाट गाली खाएको छु। यी दुवैजना रहेनन् भने मैले गाली कहाँबाट खान्छु र? अब यो विष खोलेर तिनीहरू दुईजनालाई मारिदिन्छु म।
दाइ, दाइ
के भयो बहिनी, किन आत्तिएकी त?
के हुनु दाइ? उता भाउजूले जगमा विष घोल्दै हुनुहुन्छ मलाई र आमालाई मार्नको लागि। मैले यी आँखाले देखेर आएको।
नचाहिने कुरा नगर है बहिनी, तेरो भाउजू छुच्ची छे, मलाई थाहा छ। तिमीहरूसँग झगडा गर्छे भन्दैमा त्यत्रो मार्नेसम्मको हरकत त गर्न सक्दिनँ होला। ए
ए भनेपछि मैले भनेको कुरा तपाईँलाई विश्वास लागेन? आउनुहोस्, म तपाईँलाई देखाउँछु।
बुहारी, तिमी के गरिरहेकी छौ? हेर न, आज मैले त औषधि खान पनि बिर्सेछु। उति खोपामा औषधि छ, ल्याइदेऊ न बरु म खान्छु है।
ए हो र आमा, मलाई थाहा थियो आज तपाईँले औषधि खानुभएको छैन भनेर, त्यही भएर मैले तपाईँको लागि औषधि बनाइदिँदैछु। तपाईँले त्यो ट्याब्लेट खान सक्नुहुन्न नि त।
बुहारी, तिमीले आज मलाई त हजुर तपाईँ आमा भनेर सम्बोधन गर्यौ नि, म त असाध्यै खुसी भएँ। किन आज तिमीले मलाई यति धेरै मायाको भाव देखाउँदैछौ? हाम्रो घरमा सधैँ यस्तै भइदिए कति राम्रो हुन्थ्यो होला।
त्यही त नि आमा, सासु बुहारी कति झगडा गर्नु, सधैँभरि झगडा गरेको राम्रो पनि हुँदैन नि त। म तपाईँलाई अबदेखि आफ्नै आमा जसरी माया गर्छु नि, त्यही भएको कारणले गर्दाखेरि मैले तपाईँको लागि यो औषधि बनाइदिएको छु, खानु ल।
बाबु छोरा, तैँले यो के गरेको? हामी सासु बुहारी मिलेको तैँले देख्न सक्दैनस् र? उनले झन् मलाई कति माया गरेर आमा यो औषधि खानुहोस् भनेर सरबत पानीमा औषधि मिसाएर खुवाउँदै थिइन्। मैले ट्याब्लेट लिन सक्दिनँ भनेर यस्तो माया गरेको तैँले किन देखिन नसको?
आमा, तपाईँ के कुरा गर्दै हुनुहुन्छ यो? मैले सासूभरि मिलेको देख्न नसकेको होइन। तपाईँलाई के लाग्छ यसले तपाईँलाई माया गर्छ? तपाईँलाई यसले माया गरेर औषधि खुवाउन लागेको होइन, तपाईँको ज्यान लिन लागेको हो।
हो आमा, दाइले ठिक भन्दै हुनुहुन्छ। यी भाउजूले सर्बत पानीमा औषधि होइन विष मिसाएकी छिन्।
तपाईँहरू यो चाहिँदो नचाहिँदो कुरा किन गर्नुहुन्छ? मैले आमालाई सर्बतमा विष पिलाएर खुवाउँथेँ होला त?
ए भनेपछि तैँले त्यसमा विष मिसाएको थिइनस् होइन त? ल त्यसो भए खा।
के गर्नुभएको तपाईँले यो?